कक्षा 11 का विद्यार्थी भाइ बहिनीहरूलाई कक्षा 11 को सामाजिक अध्ययन तथा जीवनउपयोगी सिप विकास अन्तर्गतमा कुन कुन विषयबाट पढ्छौँ र त्यसको एकाइ 11 मा गएको छु म आज। एकाइ 11 मा स्वास्थ्य सेवा र सामाजिक विकास भन्ने छ। नयाँ पाठ्यक्रम परिमार्जित पाठ्यक्रममा आधारित रहेर यो विषयवस्तुसँग हामी अगाडि बढेका छौँ र आधुनिक पाठ 1 मा के छ भने नेपाल स्वास्थ्य सेवा, 2 मा आधुनिक परम्परा र स्वास्थ्य सेवा पद्धति, 3 मा स्वास्थ्य जीवनशैली र सामाजिक जीवन, 4 मा किशोर अवस्था र स्वास्थ्य जीवनशैली, 5 मा योग तथा ध्यान, 6 मा स्वास्थ्य जीवनशैली र हाम्रो दैनिकी, 7 मा मितव्ययी जीवनशैली र आर्थिक व्यवस्थापन भन्ने पाठहरू यस अन्तर्गत पढ्छौँ। त्यो अन्तर्गतमा आज मैले लिएको छु नेपालमा स्वास्थ्य सेवा। नेपालमा स्वास्थ्य सेवा विश्व स्वास्थ्य सङ्गठनका अनुसार रोग र दुर्बलताबाट मात्रै मुक्त हुनु नभई विभिन्न किसिमका मान्छेलाई स्वास्थ्य रूपमा चाहिँ स्वस्थ रहेको पनि मान्न सकिन्छ। र त्यसरी चाहिँ यहाँ परिभाषा अनुसार के भनिएको छ भने रोग र दुर्बलताबाट मुक्त हुनु मात्र नभई शारीरिक, मानसिक तथा सामाजिक तौरले पूर्ण तन्दुरुस्त हुनुलाई नै स्वास्थ्य भनिन्छ। यस परिभाषामा स्वास्थ्यको शारीरिक, मानसिक र सामाजिक तीनवटा पक्षहरूलाई उल्लेख गरिएको छ। जस्तै शारीरिक र स्वास्थ्य भन्नाले शारीरिक स्वास्थ्य भन्नाले चाहिँ मानव शरीरका कुनै पनि अङ्गमा रोग नभएको अवस्थालाई बुझाउँछ। यसले उपयुक्त किसिमको शारीरिक बनावट भएको र शारीरिक रूपले सबै अङ्गहरूको उपयुक्त रूपमा काम गर्ने सकेको अवस्थालाई समेत बुझाउँछ भने मानसिक अवस्थाले कुनै पनि किसिमको दबाव तनाव नभएको हुनु नै स्वास्थ्य हो भनेर चाहिँ परिभाषित गरेको छ। त्यस्तै गरेर नेपालमा गुणस्तरीय स्वास्थ्य सेवामा पहुँच कसरी पुर्याउन सकिन्छ भन्दा गुणस्तरीयको शाब्दिक अर्थ कुनै वस्तुको हुनुपर्ने भनेर तोकिएको गुण स्तर भन्ने बुझिन्छ र स्वास्थ्य सेवामा पहुँच भन्नाले नागरिकले स्वास्थ्य सेवा लिन सक्ने र सेवा प्रदायक संस्थाहरूले स्वास्थ्य सेवा प्रदान गर्न सक्ने क्षमतालाई बुझाउँछ। कुनै पनि सेवाको गुणस्तर निर्धारण गर्ने कुरा कठिन कार्य भएकोले गुणस्तरलाई सापेक्ष रूपमा लिनुपर्छ र स्वास्थ्य सेवासँग सम्बन्धित औसत आयु, शिशु मृत्युदर, बाल मृत्युदर, मातृ मृत्युदर आदिको अवस्था के छ, यिनै प्रश्नका आधारमा यिनै स्वास्थ्य सेवाको गुणस्तर निर्धारण गर्दछ। हरेक देशमा राज्यले जनताको गुणस्तरीय स्वास्थ्य सेवामा पहुँचका लागि नीतिगत व्यवस्था गरेको हुन्छ। नेपालको संविधानले राज्यबाट प्रत्येक नागरिकलाई निःशुल्क आधारभूत स्वास्थ्य सेवा प्राप्त गर्ने अधिकारको व्यवस्था गरेको छ। प्रत्येक व्यक्तिलाई उसको चिकित्सा उपचारका बारेमा जानकारी पाउने अधिकार पनि छ भने नेपालको गुणस्तरीय शिक्षाको पहुँच कस्तो छ त भन्ने कुरा यहाँको औसत आयु, शिशु मृत्युदर, बाल मृत्युदर, मातृ मृत्युदरको अवस्थालाई नै के गर्छ भने यसको चाहिँ स्वास्थ्य स्थितिबारे झल्काउँछ र राज्यले गरेका व्यवस्था पनि के छन् भन्दा गुणस्तरीय शिक्षा पहुँचमा जस्तै जनताले पनि उपभोग गर्न पाउनु पर्यो सजिलो सरल तरिकाले, अर्कोतिर चाहिँ सेवा प्रदायक संस्थाले पनि सेवा दिन सक्ने माध्यम हुन्छ। त्यसलाई हामी गुणस्तरीय शिक्षा सेवा भन्छौँ, गुणस्तरीय स्वास्थ्य भन्छौँ। र गुणस्तरीय स्वास्थ्य सेवाका लागि खाद्य ऐन 2023, नेपाल गुणस्तर प्रमाण चिन्ह 2037, नेपाल स्वास्थ्य अनुसन्धान परिषद 2047, नेपाल स्वास्थ्य व्यवसाय परिषद ऐन 2053, नेपाल स्वास्थ्य सेवा ऐन 2053 तथा खोप ऐन 2072 आदि जस्ता ऐनहरू निर्माण गरी लागू गरिएको छ। नेपालमा नगरेको होइन, विभिन्न स्वास्थ्य सम्बन्धी गुणस्तरीय कोताको लागि चाहिँ विभिन्न किसिमका ऐन नियमहरू बनाउँदै लागू भएका छन् र निर्माण गरी लागू गरिएको छ। यसै गरी बेला बेलामा राष्ट्रिय स्वास्थ्य नीतिहरूको जारी गरी स्वास्थ्य क्षेत्रमा सुधार ल्याउने प्रयास गरिएको छ। यी ऐन तथा नीतिहरूको कार्यान्वयनका क्रममा विभिन्न कार्यक्रमहरू तयार गरी गुणस्तरीय स्वास्थ्य सेवाको पहुँच बढाउन सरकार लागि परेको छ। तर केही कुरामा तथा स्वास्थ्य सेवाका विभिन्न कार्यक्रमहरूमध्ये परिवार नियोजन कार्यक्रम, सुरक्षित मातृत्व तथा नवजात शिशु स्वास्थ्य कार्यक्रम, आमा कार्यक्रम, पोषण कार्यक्रम, समुदायमा आधारित एकीकृत नवशिशु तथा बालरोग व्यवस्थापन कार्यक्रम, औलो नियन्त्रण कार्यक्रम आदि गुणस्तरीय स्वास्थ्य सेवाको पहुँच बढाउन निमित्त ल्याइएका महत्त्वपूर्ण कार्यक्रमहरू हुन्। यस्ता कार्यक्रमहरूले गर्दा केही हदसम्म चाहिँ स्वास्थ्य सेवामा कन्ट्रोल हुन भइरहेको छ। त्यस्तै स्वास्थ्य सेवाको सामुदायिक सहभागिता कस्तो हुनुपर्छ भन्ने कुरा छ। कुनै पनि क्षेत्रको चौतर्फी विकासमा सम्बन्धित क्षेत्रका समुदायका सरकारवालाहरूको सहभागी हुने गर्दछ। विकासको पहल, निर्णायक प्रक्रिया र स्रोत साधनको परिचालनको आधारमा समुदायको प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा प्रभाव पर्दछ। किनभने समुदायमा जुनसुकै समाजको निर्माण गर्नलाई समुदायका मानिसहरूको सहभागितामा बढी चाहिँ भर पर्ने गर्दछ र समुदायको सहभागिता बिना कुनै पनि क्षेत्रको विकास हुन सहज र सम्भव हुँदैन। त्यस कारणले कुनै पनि क्षेत्रका विकास प्रक्रियामा समुदायका मानिसहरूको सहभागिता हुने अवस्थालाई सामुदायिक सहभागिता भनिन्छ। कुनै पनि समाजमा समुदायको विकासको लागि समुदायमा आवश्यक पर्ने मान्छे जनशक्तिको चाहिँ जनताहरूको चाहिँ समुदायमा सामुदायिक पदमा चाहिँ मानिसहरूको उपस्थिति हुनुपर्छ। त्यो उपस्थिति हुनुलाई के भन्छ, जनसहभागिता अथवा सामुदायिक सहभागिता भन्ने गरिन्छ। समुदायको सहभागिता अपरिहार्य भएकाले विश्वका सम्बन्धित कार्यक्रमहरू अघि सारेको विश्वका सम्बन्धित कार्यक्रमहरू अथवा विश्वका अधिकांश देशहरूमा प्राथमिक स्वास्थ्य सेवा र सामुदायिक स्वास्थ्यसँग सम्बन्धित कार्यक्रमहरू अघि सारिएको छ। र निरोधात्मक उपचार, प्रबन्धनात्मक र पुनर्स्थापनात्मक सेवामा समुदायको जनसहभागिताले स्वास्थ्यमा मद्दत सुधार थप सुधार ल्याउन मद्दत गर्छ। विक्रमसम्म 2046 सालमा प्रधानमन्त्री पुनर्स्थापनापछि नीतिगत रूपमै स्वास्थ्य क्षेत्रमा सामुदायिक सहभागिता विकास भएको देखिन्छ। र राष्ट्रिय स्वास्थ्य नीति 2048, दोस्रो दीर्घकालीन स्वास्थ्य नीति 2054-74, राष्ट्रिय स्वास्थ्य नीति 2074, राष्ट्रिय स्वास्थ्य नीति 2076 आदिले सामुदायिक सहभागितालाई उच्च प्राथमिकता दिएको छ। समुदायका मानिसहरूलाई स्वास्थ्य स्वयंसेविका र सामुदायिक स्वास्थ्य कार्यकर्ताको रूपमा परिचालन गरिएको छ। त्यस्तै गरेर निजी, सार्वजनिक तथा गैर सरकारी क्षेत्र स्थानीय तहले स्वास्थ्य सेवामा आफ्नो योगदान थपेको छ। जस्तै नेपालमा सरकारी मात्रै नभई नेपालमा सरकारी अस्पतालको सङ्ख्या 134वटा रहेको छ भने प्राथमिक स्वास्थ्य केन्द्रको सङ्ख्या चाहिँ 194वटा रहेको छ। त्यस्तै गरी जिल्लामा रहेका अन्य हेल्थ पोस्टको सङ्ख्या चाहिँ 2266 67वटा र 2267वटा रहेको छ। एवं प्रकारले चाहिँ चलिरहेको छ। तर त्योभन्दा पनि गैर सरकारी संस्थाहरू पनि 2200भन्दा बढी रहेका छन्। तिनीहरूले चाहिँ आफ्नै क्षेत्रमा काम गरिरहेका छन्। जस्तै यसमा चाहिँ उनीहरूले सेवाको जिम्मेवारी दिएर आफ्नो संस्थाको नेतृत्वमा विभिन्न किसिमका कार्यक्रमहरू सञ्चालन गर्दै देशभरि रूपमा विभिन्न किसिमका समस्याहरूलाई चाहिँ समाधान गर्नको लागि निजी संस्थाहरू पनि लागिरहेको देखिन्छ। त्यस्तै गरेर अब हाम्रो चाहिँ खास नेपालमा आधुनिक परम्परागत दुवै सेवा क्षेत्र पद्धति विद्यमान छन् है। हाम्रो सेवामा चाहिँ खास गरी चाहिँ यस्ता पद्धतिहरू विद्यमान रहेका छन्। यिनीहरूको बारेमा भोलि हामी पूर्ण छलफल गर्छौँ। हस्त धन्यवाद, पुनः नमस्ते। र पाठ 2 को विषयमा लिएर भोलि उपस्थित हुनेछु। सबैमा मेरो नमस्ते।